पहिलो यूहन्ना 1:9 मा गएर पढ्यो भने यहाँ यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो अनगन्ती पापहरूलाई क्षमा गर्नुभयो है। तपाईँ र म जन्मदै पापी थियौँ, परमेश्वरले क्षमा गर्नुभयो। हालेलुया। है, तपाईँको र मेरो अधर्मलाई परमेश्वरले सबै धोइदिनु भयो। तर अझै पनि तपाईँ र मलाई परमेश्वरले के चाहनुहुन्छ भने पश्चातापी जीवन। तपाईँ र मैले अन्जानमा कुनै भुल त्रुटि गरेका छौँ भने, यो 2025मा हामीले भुल गरेका छौँ भने परमेश्वरमा तपाईँ र मैले पश्चातापद्वारा हामीले क्षमा माग्यौँ भने परमेश्वरले तपाईँको र मेरो जीवनमा उन्नति गर्न चाहनुहुन्छ। आमीन। हामी उन्नति र फल फलाउने जातिहरू, आज संसारमा तपाईँ र मलाई परमेश्वरले चुनिएको जातिहरू है। अनि हामीले संसारमा फल फलाउनु छ भने हामीले पश्चातापी जीवन पनि जिउनुपर्छ। अन्जानमा हामी भुल गरी पठाउँछौँ, अन्जानमा हामीले कसैलाई दुःख अथवा चोट पुर्याइ पठाउँछौँ है। सायदै हामीले जान्दैनौँ त्यो कुरा, तर हामीले चोट पुर्याइ पठाउँछौँ। हामीले बोलेको कुराले कसैको मन दुखेको छ, तर हामीले परमेश्वर मलाई क्षमा गर्नुहोस्, किनकि मेरो अन्जानमा भुल भयो। हालेलुया। तपाईँले एउटा गोप्यता तपाईँ त्यो मान्छेको सामु गएर भन्न सक्नु भएन होला, तर परमेश्वरसँग तपाईँले भन्नुपर्छ प्रिय। हालेलुया। किनभने यो भुल तपाईँ र मैले अन्जानमा गर्छौँ। अनि हामीले 2025मा गरेका गल्तीहरू, भुलचुकहरू, पापहरू प्रभु सामु राखौँ है। अनि उहाँ क्षमाशील हुनुहुन्छ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ र नयाँ जीवनको सुरुवात गर्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो जीवन चाहिँ अब 2026मा जाँदैछ अनि हाम्रो जीवन नयाँ सुरुवातको यात्रामा छ। हालेलुया। अब हामीले के गर्दैछौँ? परमेश्वरको प्रतिज्ञामा नयाँ यात्रा गर्दैछौँ। आमीन। हामी सबैजना, म एक्लै होइन प्रियहरू, तपाईँ पनि नयाँ यात्रामा हुनुहुन्छ। हामी प्रत्येकजना नयाँ यात्रामा छौँ, किनभने हामीले 2026 भर्खर पाउँदैछौँ। हालेलुया। अब 2026 कस्तो हुने हो, तपाईँ र मैले 2026लाई कस्तो बनाउने हो, त्यो यात्रामा चाहिँ तपाईँ र म सहभागी हुँदैछौँ। आमीन। अब हामीले 2026लाई स्वागत गरिसकेका छौँ र हामी 2026मा आशाको नयाँ प्रभात हामीले बोलाउँदैछौँ अथवा नयाँ सुरुवात ती हामीले गर्दैछौँ। हामीले नयाँ आशा राखेको छौँ हामीले 2026मा, होइन? हाम्रो यात्रा भर्खर सुरु भएको छ। अब 2026लाई परमेश्वरले नयाँ सृष्टिद्वारा सुरु गर्नुभयो। आमीन। तपाईँ र मैले सृष्टि गरेको होइन, 2026 परमेश्वरले सृष्टि गरेको। त्यो 2026को यात्रामा चाहिँ तपाईँ र म सहभागी हुन पाएको। हालेलुया। अनि तपाईँ र मैले दोस्रो कोरिन्थी 5:17मा गएर पढ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। परमेश्वरको वचनले यसरी भन्छ, जो कोही यदि ख्रिस्टमा छ भने, हामी प्रत्येक मण्डलीजनहरू हामी ख्रिस्टमा हुनुपर्छ। आमीन। हामी ख्रिस्टमा छौँ भने चाहिँ परमेश्वरले नयाँ सृष्टि गर्नुभएको हो। अनि त्यो नयाँ कुराद्वारा तपाईँ र मलाई है परमेश्वरको आयाममा पुर्याउन चाहनुहुन्छ, परमेश्वरको आयाममा पुर्याउन चाहनुहुन्छ। जुन डेस्टिनिटी अथवा जुन डेस्टिनी परमेश्वरले तपाईँको र मेरो जीवनमा बनाउँदै हुनुहुन्छ, जुन आशा र भविष्य योजना तपाईँको र मेरो जीवनमा बनाउँदै हुनुहुन्छ, यो नयाँ साल 2026ले चाहिँ तपाईँ र मलाई त्यो गन्तव्यमा पुर्याउन चाहनुहुन्छ। आमीन। तपाईँ र म पुग्न चाहन्छौँ कि चाहँदैनौँ? किनभने परमेश्वरको वचनले भनेको छ, पुरानो बिति गएको छ।
हेर, अब नयाँ आयो। अब त्यो नयाँ जीवनमा तपाईँको र मेरो जीवन बिताउनु पर्ने हुन्छ। त्यो यात्रालाई तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई 2026 केवल नयाँ वर्ष मात्र होइन, तर यो त नयाँ जीवनको सुरुवात हो भन्नुभयो। हालेलुया। केवल 2026 चाहिँ नयाँ वर्ष मात्र होइन, तर यो नयाँ जीवनको सुरुवात हो। अब हामीले नयाँ जीवनको सुरुवात गर्दैछौँ, नयाँ जीवनको यात्रा गर्दैछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको यात्रालाई हामीले पुरा गर्नु छ प्रियहरू। हालेलुया। अनि ख्रीष्टमा हामी नयाँ सृष्टि हौँ र हामी परमेश्वरले हामीलाई नयाँ अवसर दिनुहुन्छ, नयाँ आशा दिनुहुन्छ, नयाँ अनुग्रह दिनुहुन्छ र त्यो डेस्टिनेसनमा तपाईँ र मलाई पुऱ्याउनुहुन्छ। हालेलुया। अनि तपाईँ र मलाई एक्लो परमेश्वरले छाड्नुहुन्न। फेरि तपाईँको र मेरो साथमा परमेश्वर हुनुहुन्छ। आमिन। तपाईँको र मेरो साथमा परमेश्वर हुनुहुन्छ। गर्व गर्नुहोस्, मेरो साथमा परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले मलाई त्यो डेस्टिनेसनमा पुर्याउन चाहनुहुन्छ। हालेलुया। किनभने मेरो यात्रा अब परमेश्वरसँग सुरु भएको छ। 2026 साल चाहिँ परमेश्वरले मेरो नयाँ जीवनको सुरुवात गर्नुभएको हो। अब म नयाँ जीवनमा हिँड्न चाहन्छु, नयाँ बाटोमा हिँड्न चाहन्छु, नयाँ मार्गलाई परमेश्वरले तयार गरिदिनु भएको छ। त्यो नयाँ बाटो भएर परमेश्वरको महिमामा म हिँड्नेछु। हालेलुया। है, परमेश्वरको महिमामा अब तपाईँ र म हिँड्नेछौँ। 4 नम्बरमा म गएँ, विश्वासमा दृढ बनाऊ। यहाँनिर हितोपदेश 3:5 र 6 ले भन्छ, विश्वासमा दृढ बन्ने कुरा। तपाईँ र मैले सङ्कल्प गरेको विश्वास एकदमै दह्रो विश्वासमा तपाईँ र म हुनुपर्छ। हालेलुया। तपाईँ र मैले गरेको विश्वासमा तपाईँ र मैले जरा गाड्नुपर्छ। आमेन। जरा गाड्नुपर्छ। जब हामी जरा गाडिएको विश्वासमा छौँ भने तपाईँ र मलाई कसैले पनि उखेल्न सक्दैन। हालेलुया। परमेश्वरको वचनले भन्छ, जरा गाडिएको विश्वास यदि तपाईँ र म गर्छौँ भने नि तपाईँ र मलाई कुनै हावा हुन्डरीले पनि हल्लाउन सक्दैन। हामी विश्वासी हौँ। हाम्रो जीवन एउटा सुन्दरताले भरिएको जीवन छ। परमेश्वरले नयाँ आयाम थपिकन, नयाँ महिमा थपिकन तपाईँ र मलाई नयाँ बाटो दिँदै हुनुहुन्छ, नयाँ दर्शन दिँदै हुनुहुन्छ, नयाँ जीवनमा उत्तम कुरा परमेश्वरले दिन चाहनुहुन्छ। तर विश्वासमा तपाईँ र म दृढ बन्न सकेनौँ भने, विश्वासमा हामी कमजोरी भयो भने हाम्रो जीवनलाई चाहिँ है हावा हुन्डरीले तहस नहस बनाइन्छ। अनि त्यो हावा हुन्डरी तपाईँको र मेरो जीवनमा सानो चोटहरू हुनसक्छ, कसैको बोलीहरू हुनसक्छ, तपाईँको र मेरो जीवनमा एउटा घाउहरू हुनसक्छ, दुखाइहरू हुनसक्छ, तपाईँ र म एउटा बहानाहरू हुनसक्छ। त्यो हुन्डरीले तपाईँ र मलाई त्यो जरैबाट उखालिदिन्छ। तर परमेश्वरको वचनले भनेको विश्वास, यदि तपाईँ र म जरा गाडिएको विश्वासमा रहन्छौँ भने चाहिँ हामी एकदमै शक्तिशाली बन्छौँ, किनभने परमेश्वरको महिमाले भरिएको हुन्छौँ। हालेलुया। अब यहाँनिर हितोपदेश 3:5 र 6मा यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। परमेश्वरले खोज्नुभएको विश्वास, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुन्छ। आमिन। जब हामी विश्वासमा जरा गाडिएको विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ तपाईँको र मेरो सारा हृदय र समशक्ति खोज्दै हुनुहुन्छ तपाईँको र मेरो जीवनबाट है। सारा हृदय र समशक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। तर परमेश्वरले भन्नुभएको एउटै कुरा चाहिँ आफूमा भर नपर है, आफूमा भर नपर, परमेश्वरमा भर परेर त तेरो नयाँ यात्रा, तेरो यात्रा गर्दै गर्दाखेरि नयाँ यात्रामा तैँले हिँड्नुपर्छ भने तेरो समशक्तिमा होइन, मेरो समशक्तिमा हिँड भन्न परमेश्वरले चाहनुभएको। हालेलुया।